अलि पावर हान्नु पऱ्यो, अलि यसो बढी आउँछ नि त, बढी अलि भएन।
होइन यस्तो हो, यो खास मलाई यो अहिले म फ्यामिली समस्यामा छु, मलाई यो गेम सेम गेम यो विदेश मलाई इन्ट्रेस्ट पनि छैन। दाइले चाहिँ अब मेरो भाइले चाहिँ काजीले चाहिँ अब इज्जत राख्नुपर्छ भनेपछि मैले एक्सेप्ट गरेको। अब दाइले आफ्नै धनेश्वर अटो मोबाइलको कम्पनीको अब लगानीमा प्रडक्टमा चाहिँ कहाँ गराउनुहुन्छ दाइको इच्छा छ। अब यो गेम चाहिँ अब भिन्ने नै हो, किनकि म चाहिँ फेरि मुखभन्दा काम देखाउने मान्छे बढी हो।
तर नेपाली ब्रोको
सानो, म सानो छु देख्नु सकिन्छ, म एकदम सानो छु भन्दा, तर म चाहिँ दिमागले र ट्याक्टिक्सले खेल्ने खेलाडी हो। मैले अमेरिकासँग त्यसरी नै खेलेको, त्यही भएर उहाँको गेमलाई मैले एक्सेप्ट छ। दाइ के छ यसको लागि भनिदिनु त।
अब यसको लागि चाहिँ अब उहाँले चाहिँ अब म मात्रै भाव लाएर डाङ डाङ डुङ गर्नुभयो होइन, टोइलेटै फुटाइदिनु भयो हिजो।
हजुर
अलि हावा जस्तो लाग्छ, त्यही भएर चाहिँ अब यसो भेटेको आज चाहिँ जोस् अब उहाँहरूले कुरा राख्नु भएको छ, त्यही अनुसारले अब मेरो पनि साइडमा छैछ, उहाँको उहाँ सर हुनु भइहाल्छ होइन।
भने उहाँले त गेम जितेको।
अब त्यसको लागि चाहिँ अब सुरुवात
भनेपछि तपाईँले नेपाली अस्ति नेपाली ब्रोले गेम खेलेको तपाईँलाई विश्वास लागेन है?
लागेको छैन अहिलेसम्म।
हेर्नु तपाईँले त्यत्रो नगद पुरस्कार पाउनुभयो, तपाईँ काम लागेन तपाईँको।
त्यस्तो हो। मैले त के सोचेँ, उहाँलाई फर्स्ट टाइम भेट्दैछु मैले, धादिङको हुनुहुँदैछ, धादिङको ओरिजिनल राँगो, अब उता विदेशबाट आउनुभएको, उता अहिले कता बेलायत के कहाँ बस्नुहुँदैछ त्यहाँबाट। अनि भिसा चाहिँ कतार गऱ्यो, तर त्यहाँको राजाको चाहिँ रानीको बडीगार्ड भन्नुभयो होइन, त्यही भएर अस्ति पानी जहाजमा चाहिँ उहाँ विभिन्न देशमा पुग्नुहुन्छ।
हजुर,
ठिक छ, तपाईँको अब पहिला बक्सिङ खेलाडी, अब गाउँमा पनि धेरै मेडलहरू जित्नु भएको छ। तपाईँलाई मेरो च्यानल, मेरो तपाईँको च्यानल म एक्सेप्ट गर्न चाहन्छु। तर रोचक कुरा के छ भने तपाईँ इन्सुरेन्सको कुराहरू चाहिँ हाम्रो नतिर्ने कुरा भएको छ उहाँले, किन हो त्यो चाहिँ भनिदिनु।
अनि उहाँको लागि अब हजुरले उता हेर्नुहोस्, मेरो लागि मसँग भिन्दै छ,
अब यहाँ गाडीको चाहिँ इन्सुरेन्स छ, यहाँ मान्छेको चाहिँ छैन भन्ने कुरा पाएको छ त्यो।
भनेपछि इन्सुरेन्स कुरा गरिरहँदाखेरि भोलि तपाईँ मलाई के तोडफोड गर्छु भन्ने तपाईँको त्यो धारणा हो?
होइन, मेरो त गेम यस्तो हुन्छ दाइ, मैले फेरि तपाईँलाई मैले भने, मैले गेम खेलेपछि कि म मर्नुपर्छ कि दोस्रो मर्नुपर्छ। र अहिले जीवन मृत्यु दोषानमा छ। अब त उहाँको इन्सुरेन्सको कुरा के के छ तपाईँ मिलाउनु।
इन्सुरेन्स लगानी गरेपछि खोज्नुहोस् तपाईँ, अलिक गरिब जस्तो, अलिक गरिब जस्तो लाग्यो मान्छे हेर्दाखेरि होइन, फेरि लगानी गर्दा पनि चाहियो नि त फेरि।
मेरो अलरेडी छ। गरिब छ, हेर्नु नि मुनदेखि मान्छे गरिब छैन कस्तो छ भनेर।
My friend, I challenge your accept, okay?
Okay,
कहाँ लड्ने, जमिन, हावा, पानी, पताल, म एक्सेप्ट गर्न चाहन्छु, तर विदेश जानुभन्दा अगाडि, ओके?
जहाँ भन्छ त्यहीँ लड्ने। ल ल
नेपाली बुढो आउँदाखेरि भाइरल हुन आउने होइन, आफ्नो कामलाई कर्मलाई चाहिँ योग्यतालाई चाहिँ सम्मान गर्ने है त, लडेर देखाउने है त।
लडेर देखाउनु पऱ्यो। ल ल लडेर लडेर देखाउनु पऱ्यो र मैदानमा लडेर देखाउनु पऱ्यो।
पूजन दाइ, तपाईँको वचन नाङ्न नसकेर मैले एक्सेप्ट गरेको, नत्र मलाई कुनै
खास पन्जा लडाइँ चाहिँ किन खेल्न लाग्नुभयो उहाँसँग?
उहाँले चाहिँ अब वास्तवमा चाहिँ अब रविन्द्र धाटसँग खेल्छु भन्नुभएको रहेछ होइन। पहिला मसँग जितोस्, यो अब खुसी कुरा नगरोस् होइन, मसँग पहिला पन्जा लडाइँ जितोस्, अनि त्यहाँपछि चाहिँ नि हाम्रो कुरो मैदानमा हुन्छ।
ए भनेपछि रविन्द्र दाससँग उहाँले खेल्छु भनेको कुरो तपाईँले सुन्नुभयो, त्यो भिडियो हेर्नुभयो तपाईँले?
हजुर, भिडियो हेरेँ मैले अस्ति चाहिँ युट्युबमा, त्यो भएर चाहिँ म चाहिँ अब यसको लागि चाहिँ अब यहाँ चाहिँ भिड्न आएको हो।
भने तपाईँ रविन्द्र धातको आफन्त मान्छे त होइन?
होइन होइन, म ढकाल हो, उहाँ अब ढाँट हो होइन, त्यही पनि अब उहाँ फ्यान हो मेरो एउटा। अब उहाँ भनेको अब संसार इन्टरनेसनल भइसक्नु भएको मान्छे, अब पहिला अब मसँग लडोस्, अनि त्यहाँपछि चाहिँ अनि बल्ल अनि कुरो हुन्छ।
नेपाली ब्रो सक्नुहुन्छ उहाँसँग खेल्न?
अब यस्तो म चाहिँ बढी बोल्दिनँ, काम गरेर देख्ने मान्छे होइन, मलाई बढी थुतुनो भाग गर्न आउँदैन, म चाहिँ काममा एकदम तल्लीन गर्ने, काममा विश्वास गर्ने मान्छे हो। र यो गेममा मलाई कुनै भिन्न आवश्यकता पनि थिएन। तर मेरो आदरणीय काजी पूजन थापा दाईलाई आएर अफिसमा थर्काइसकेपछि दाईले चाहिँ यो गेममा तैँले भिड्नै पर्छ भनेपछि मैले चाहिँ अब दाईको माग अनुसार चाहिँ जमिनमा लड्ने कि हावामा लड्ने भनेको दाईले चाहिँ अब यो गेम जसले हार जित गर्छ त्यसलाई चाहिँ धनेश्वर अटोमोबाइलबाट चाहिँ यसकै लगानीबाट चाहिँ रङ्गशालामा लडाउने कुरा भएको छ। हेरौँ लेसी अब उहाँले के खोज्नु भयो त्यो माग अनुसार म पुरा गरिदिन्छु उहाँलाई।
ल ल
रेडी ल, तपाईँले रेफ्री भूमिका गरिदिनु होला त, फेरि यहाँ लफडा हुनसक्छ। ल रेडी 1 2 3 ल सुरु ल रेडी।
हस्, 1 2 3
त्यहाँ पन पन ल है बेला नेपाली ब्रो र राणाको यहाँ पन्जा लडाइँ हुँदैछ।
आइजे आइजे।
सकेन सकेन नेपाली ब्रो ढलो ढलो ल, नेपाली ब्रो सकेन सकेन। अलि पावर हान्नु पऱ्यो, अलि यसो बढी आउँछ नि त, बढी अलि जित्यो जित्यो जित्यो। ओहो झन्डै जित्यो नेपाली ब्रोले।
यो अलि ठाउँ अलि राम्रो भएन, यो गेम क्यान्सल गरौँ होला।
हो।
यो अलि ठाउँ राम्रो भएन, तपाईँहरू दुवैजना अब खेल्न सक्नुहुँदो रहेछ, दुवैजना तपाईँहरू बलमा नै हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यसै यो गेम चाहिँ अब हामी नेक्स्ट टाइम अलि राम्रो ठाउँमा खेलौँला, यो अलि यहाँ ठाउँ अलि भएन।
होइन यस्तो हो, यो खास मलाई यो अहिले म फ्यामिली समस्यामा छु, मलाई यो गेम सेम गेम यो विदेश मलाई इन्ट्रेस्ट पनि छैन। दाइले चाहिँ अब मेरो भाइले चाहिँ काजीले चाहिँ अब इज्जत राख्नुपर्छ भनेपछि मैले एक्सेप्ट गरेको। अब दाइले आफ्नै धनेश्वर अटो मोबाइलको कम्पनीको अब लगानीमा प्रडक्टमा चाहिँ कहाँ गराउनुहुन्छ दाइको इच्छा छ। अब यो गेम चाहिँ अब भिन्ने नै हो, किनकि म चाहिँ फेरि मुखभन्दा काम देखाउने मान्छे बढी हो।
तर नेपाली ब्रोमा
सानो, म सानो छु देख्न सकिन्छ, म एकदम सानो छु भन्दा, तर म चाहिँ दिमाग लिएर ट्याक्टिक्सले खेल्ने खेलाडी हो। मैले अमेरिकासँग त्यसरी नै खेलेको, त्यही भएर उहाँको गेमलाई मैले एक्सेप्ट छ। दाइ के छ यसको लागि भनिदिनु त?
अब यसको लागि चाहिँ अब उहाँले चाहिँ अब म मात्रै भाव लाएर डाङ डाङ डुङ्डुङ गर्नुभयो होइन, टोइलेटै फुटाइदिनु भयो हिजो।
हजुर,
त्यही भएर चाहिँ अन्त अब चाहिँ गेम खेलिनै कुरा भएको छ। अब चाहिँ टाइम मिलाएर चाहिँ रङ्गशालामै खेलाउनु पऱ्यो अब गेम।
अब यस्तो हो, तपाईँले पनि यस्तो नै अब हाम्रो गेममा हारजित भइहाल्छ ब्रदर, तपाईँलाई सम्मान छ, ह्यान्डसेक पनि गर्नु, हाम्रो उहाँ चाहिँ अहिले
हजुर,
माइन्ड नगर्नुहोस् है, हिजो हल्का विशेष पनि पऱ्यो।
माइन्ड नगर्नु। अब त्यो बेसन फोर्नु भएछ, बरु 2500 रुपियाँ चाहिँ के छ अहिले क्यास?
भनेपछि तपाईँ नेपाली ब्रो अलि हावा जस्तो लाग्छ तपाईँलाई?
अलि हावा जस्तो लाग्छ, त्यही भएर चाहिँ अब यसो भेटेको आज चाहिँ जोस् अब उहाँहरूले कुरा राख्नु भएको छ, त्यही अनुसारले अब मेरो पनि साइडमा छैछ, उहाँको उहाँ सर हुनु भइहाल्छ होइन।
भने उहाँले त गेम जित्यो क्या।
अब त्यसको लागि चाहिँ अब सुरुवात
भनेपछि तपाईँले नेपाली अस्ति नेपाली ब्रोले गेम खेलेको तपाईँलाई विश्वास लागेन है?
लागेको छैन अहिलेसम्म।
हेर्नु तपाईँले त्यत्रो नगद पुरस्कार पाउनुभयो, तपाईँ काम लागेन तपाईँको।
त्यस्तो हो। मैले त के सोचेँ, उहाँलाई फर्स्ट टाइम भेट्दैछु मैले, धादिङको हुनुहुँरहेछ, धादिङको ओरिजिनल राँगो, अब उता विदेशबाट आउनुभएको, उता अहिले कता बेलायत के कहाँ बस्नुहुँदैछ त्यहाँबाट। अनि भिसा चाहिँ कतारको अरे, तर त्यहाँको राजाको चाहिँ रानीको बडीगार्ड भन्नुभयो होइन, त्यही भएर अस्ति पानी जहाजमा चाहिँ उहाँ विभिन्न देशमा पुग्नुहुन्छ।
हजुर,
ठिक छ, तपाईँको अब पहिला बक्सिङ खेलाडी, अब गाउँमा पनि धेरै मेडलहरू जित्नु भएको छ। तपाईँलाई मेरो च्यानल, मेरो तपाईँको च्यानल म एक्सेप्ट गर्न चाहन्छु। तर रोचक कुरा के छ भने तपाईँ इन्सुरेन्सको कुराहरू चाहिँ हाम्रो नतिर्ने कुरा भएको छ उहाँले, किन हो त्यो चाहिँ भनिदिनु।
होइन उहाँको लागि अब हजुरले उता हेर्नुहोस्, मेरो लागि मसँग भिन्दै छ,
अब यहाँ गाडीको चाहिँ इन्सुरेन्स छ, यहाँ मान्छेको चाहिँ छैन भन्ने कुरा पाएको छ
भनेपछि इन्सुरेन्स कुरा गरिरहँदाखेरि भोलि तपाईँ मलाई के तोडफोड गर्छु भन्ने तपाईँको त्यो धारणा हो?
होइन। मेरो त गेम यस्तो हुन्छ दाइ, मैले फेरि तपाईँलाई मैले भने, मैले गेम खेलेपछि कि म मर्नुपर्छ कि दोस्रो मर्नुपर्छ। र अहिले जीवन मृत्युको दोसानमा छ। अब त उहाँको इन्सुरेन्सको कुरा के के छ तपाईँ मिलाउनु।
इन्सुरेन्स लगानी गरेपछि खोज्नुहोस् तपाईँ, अलिक गरिब जस्तो, अलिक गरिब जस्तो लाग्यो मान्छे हेर्दाखेरि होइन, फेरि लगानी गर्दा पनि चाहियो नि त फेरि।
मेरो अलरेडी छ। गरिब छ, हेर्नु न मुनदेखि मान्छे गरिब छैन कस्तो छ भनेर।
हेर्नु तपाईँले त इन्सुरेन्स खोजेको नि त, तपाईँले त हेपे त।
इन्सुरेन्स अब त्यो कुरो छोडिदिनु, अब जे पर्छ टर्छ, खेल्ने हो मैदानमा, लड्ने हो।
हजुर,
मेरो लागि मेरो तर्फबाट छ, उहाँको लागि उहाँ हुनुहुन्छ। अब कहिले भिड्ने कहाँ भिड्ने हो अब त्यो चाहिँ तय हुनु पर्यो।
त्यो चाहिँ यस्तो यस्तो हो, अब हामीले बुझ्नुपर्छ दाइ। अब भाइरल हुन आउनु सक्नु होइन, अब विदेशको भिसा लगाएर बुझ्नुपर्छ।
को मान्छे हो भने पहिला बुझ्नु पऱ्यो नि त।
भाइरल हुन त आयो नि।
अब तपाईँको
यस्तो भाइरल हुनै छैन क्या मलाई, अलरेडी भाइरल मान्छे हो होइन।
हामी सानातिना म्याचमा फेरि खेल्दैनौँ कि फेरि इज्जत जान्छ नि, फेरि थापाकाजीहरू हो होइन, ज्यान मात्रै भएर भएन नि यार।
हेर्नु सानो देश छ त मान्छे भने देख्नु भएन के उचालेर के फाल्नु पऱ्यो,
हामी नेपाली पुरुषमा भिड्ने नि हो त
ब्याकग्राउन्ड बुझ्नुपर्छ पहिला तपाईँको,
भिड्ने नि हो,
राङ्गो
ब्याकग्राउन्ड
भिड्ने हो
ल अहिले
बुझ्नुपर्छ तपाईँको पहिला।
हुन्छ।
झगडा
भिड्ने भन्छ तपाईँहरू।
मेरो ब्याकग्राउन्डको कुरो
नगरौँ, अहिले झगडा नगरौँ ल, ठिक छ, हामी अर्कोचोटि गरौँ है त। ल
ल त्यसो my friend, I challenge your accept, okay?
छोडिनु न। Okay,
कहाँ लड्ने, जमिन, हावा, पानी, पताल, म एक्सेप्ट गर्न चाहन्छु, तर विदेश जानुभन्दा अगाडि, ओके?
जहाँ भन्छ त्यहीँ लड्ने। ल ल
नेपाली बुढो आउँदाखेरि भाइरल हुन आउने होइन, आफ्नो कामलाई कर्मलाई चाहिँ योग्यतालाई चाहिँ सम्मान गर्ने है त, लडेर देखाउने है त।
लडेर देखाउनु पऱ्यो,
ल लडेर
पूजन दाई, तपाईँको वचन नाङ्न नसकेर मैले एक्सेप्ट गरेको, नत्र मलाई कुनै लडाइँ झगडातिर यो मलाई मन छैन
भाइरल नभए लडेर देखाउनु पऱ्यो र मैदानमा लडेर देखाउनु पऱ्यो।
ओके, thank you. ल
है त। Thank you. ल
ल हस् त, हजुरलाई पनि धन्यवाद।
ल thank you,
ल राँगासँग लड्न राङ्गो अब नेपाली पुरुषसँग लड्न आउनुपर्छ, भाग्य धेरै ठुलो रहेछ।
भाग्य ठुलो रहेछ नि, राष्ट्रिय खेलाडीसँग लड्न आउनु सक्नु भने त
ल राङ्गोसँग लड्नु पाउनु धेरै ठुलो भाग्य छ।
ल हस्, धन्यवाद है तपाईँ सबैलाई धन्यवाद।
ल।
ल।
ल thank you.
ल ल।